पाल्पामा दोस्रो संविधान सभामा एक निर्वाचन क्षेत्र जितेको नेपाली कंग्रेसले नयाँ संरचनामा पनि कसरी बढी जनताको मत लिन सकिन्छ भनी अभियानहरू सञ्चालन गरेको छ। तोकिएकै समयमा निर्वाचन हुने विश्वासमा उत्साहित भएको र सबै पक्षहरू मिलेर निर्वाचन सफल बनाउनु पर्ने नेपाली कंग्रेसका सभापति वीरबहादुर राणाले बताउनुभयो।
नेपाली कंग्रेसलाई थप एउटा चाहिँ सशक्त बनाउने र यसलाई स्थापित गराउनका लागि र साँच्चै एउटा चाहिँ हामीले एउटा चाहिँ घर दैलो अभियान कार्यकर्ता चलायमा भन्ने नाराका साथ अहिले प्रत्येक ठाउँ ठाउँमा चाहिँ हाम्रा आफ्ना अभियानहरू चाहिँ गतिविधिहरू चाहिँ सञ्चालन भएको चाहिँ छ कि हिजो 54 सालदेखि अहिलेसम्म चाहिँ जो स्थानीय तहको स्थानीय निकायको निर्वाचन नभएको जो अवस्थामा अहिले स्थानीय तहको निर्वाचन जो हुँदैछ त्यसले एउटा एक खाले एउटा चाहिँ उत्साह आएको चाहिँ छ।
राजनैतिक दलका पार्टी कार्यालयमा कार्यकर्ताको बाक्लो उपस्थिति बढेको छ भने कार्य विभाजन गरेर सबै दलहरू गाउँ लागेका छन्। ती निर्वाचन क्षेत्रमध्ये दोस्रो संविधान सभामा दुई स्थान जितेको नेकपा एमाले आफ्नो पुरानो साखलाई स्थानीय निर्वाचनमा देखाउन खोजेको छ। तोकिएकै समयमा स्थानीय निर्वाचन सफल बनाउने नेकपा एमाले पाल्पाका अध्यक्ष नारायण आचार्यले सबैलाई आग्रह समेत गरे। तोकिएकै समयमा स्थानीय निर्वाचन सफल बनाउन नेकपा एमाले पाल्पाका अध्यक्ष नारायण आचार्यले सबैलाई आग्रह गर्नुभयो।
हामी स्थानीय तहको निर्वाचनको लागि नेकपा एमाले पाल्पा गाउँ स्तरका 10वटा, 2वटा नगरपालिका, 8वटा गाउँपालिका जुन पाल्पाको प्राविधिक समितिले सिफारिस गरेको छ, नेकपा एमाले पाल्पा त्यही खालको सङ्गठन युद्ध स्तरमा चुनावको तयारीमा सबै आफ्ना जनसङ्गठनहरू, आफ्ना सङ्गठनहरूलाई परिचालित गरेको छ।
पाका नेतादेखि युवा नेताहरूको स्थानीय निर्वाचनमा महत्वाकांक्षीका रूपमा देखिए पनि जिल्लामा कुनै पनि दलहरूको उम्मेद्वारको भने टुङ्गो लागेको छैन। तर सबैले आफ्नो पार्टीभित्र आन्तरिक गृह कार्यदेखि आकांक्षीहरूले आफ्नो लबिङ समेत सुरु गरेका छन्। दुईवटा संविधान सभामा भाग लिए पनि स्थानीय निर्वाचनमा नयाँ देखिएको माओवादी केन्द्रले निर्वाचनको दौडधुपमा देखिएको छ।
हामीले अब स्थानीय तहको निर्वाचन वैशाख 31 गते जुन तोकिएको छ, वैशाख 31 गतेको निर्वाचनको लागि हामीले उम्मेद्वारहरू छनौट गर्ने र स्थानीय तहमा चाहिँ निर्वाचन अभियान चाहिँ सञ्चालन गर्ने ढङ्गले हामीले कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ। र अहिले हाम्रो आन्तरिक सङ्गठनात्मक काम र त्यस अन्तर्गत अब केही सभाहरू गाउँ गाउँमा वडाहरूमा चाहिँ हामीले जनभेटघाट, जनसम्पर्क र घर दैलो अभियान चाहिँ अहिले चुनाव ओरिएन्टेड अभियानको रूपमा हामीले सञ्चालन गरिरहेका छौँ।
पाल्पा निर्वाचन कार्यालयले मतदाता नामावलीको अन्तिम तयारीमा जुटेको छ। निर्वाचन आचार संहिता समेत लागू भएकोले पाल्पाका सरकारी कर्मचारीहरू पनि त्यसको पालना गरेका छन्। पाल्पामा दुई नगरपालिका र 8वटा गाउँपालिकाको निर्वाचन हुँदैछ। निर्वाचन हुने भएपछि जिल्लामा 11 दल निर्वाचन कार्यालयमा दर्ता भएको र निर्वाचनको तयारीमा जुटिरहेको जिल्ला निर्वाचन कार्यालय पाल्पाका निर्वाचन अधिकृत धर्म अर्यालले बताउनुभयो।
अझै पनि यो मतदान केन्द्रहरूकै जुन अहिले सिफारिस गरेर पठाइयो, अझै पनि केही त्रुटिहरू छ कि भनेर त्यही नै रुजु गर्ने अनि सच्याउने अनि आयोगबाट पठाएको फर्मेट अनुसार त्यो काम त्यो चाहिँ डाटाहरू राखेर पठाउने नै गरिराखेका छौँ। र अबको चाहिँ हाम्रो यो मतदाता शिक्षा सम्बन्धीको अब यो प्रशिक्षण, क्षेत्रीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम यो तालिम चाहिँ अब पोखरामा हुँदैछ। त्यसपछि हामी यहाँ जिल्लामा आएर अब हामीले फेरि अन्य व्यक्तिहरूलाई यो तालिम दिने काम गर्छौँ।
पाल्पामा 1,71,822 जना मतदाता रहेका छन् भने विभिन्न 11वटा दलहरू मतदातालाई आफ्नो बनाउन गाउँ गाउँमा पुगेर लबिङ गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।